लाइन लागेको यति लामो लाइन बस्दा पनि टिकट पाइएला भन्ने कुनै ग्यारेन्टी भएन।
अब आज पनि लाइन लाग्यौँ, अब फेरि आज टिकट पाइएन, भोलि पनि यही समस्या भयो भने कसरी जाने घर?
म काठमाडौँ बसेको 10-11 वर्ष भइसक्यो। 10-11 वर्षदेखिको नै समस्या हो टिकटको समस्या चाहिँ।
अहिले यहाँ टिकट किन दिन हामीहरूले समस्या परिरहेको छ भन्नुहुन्छ भने गाडीको कुनै पनि ठेगान छैन।
बिहान 5 बजीदेखिबाट म यहाँ लाइन लागेको, यहाँ काउन्टरमै चाहिँ हिजो आएर सोधेको थिएँ, हिजो टिकट काट्न पाएन, हिजो आएर सोधेको थिएँ मैले, सबै टिकट बुकिङ भइसक्यो अनि एक्स्ट्रा गाडीहरूको चाहिँ भोलि बिहान 5 बजीदेखिबाट 5-6 बजीतिर आउनु होला, त्यहाँ त्यति बेलाबाट टिकट चाहिँ खुल्ला हुन्छ भन्नुभयो। लाइन लागेको यति लामो लाइन बस्दा पनि टिकट पाइएला भन्ने कुनै ग्यारेन्टी भएन।
बिहान 4:30 बजेदेखि लाइन लागेँ, अनि तपाईँको त्यतिखेर चाहिँ सिट छ भनेर भन्यो यता। अब त्यो 2 घन्टा लाइन लागेर जब हामी त्यहाँसम्म पुग्यौँ काउन्टरसम्म, अनि त्यतिखेर चाहिँ सबैको तपाईँको के अरे क्याबिनको मात्रै छ अरे क्या सिट चाहिँ। अब क्याबिनमा भयो भने फिक्स सिट भयो त हामी गइन्थ्यो, 8 जनाको सिट भयो ल 8 जना 9 जना पनि जान सकिन्थ्यो। अब त्यहाँ गएपछि तपाईँको 8 जना होइन, अब त्यो फिक्सै छैन अरे क्या, तपाईँको 12 पनि हुनसक्छ, 15 पनि हुनसक्छ, फेरि त्यहाँ गएर हामीले केही बोल्न पनि पाउन्न अरे के।
तर यहाँ चाहिँ कुनै कुनै गाडीवालामा के पनि देखियो भनेपछि हाम्रो 5 जनाको ग्रुप छ धनगढी जाने, अनि मलाई चाहिँ के एउटा अफर पनि के आयो भन्नुहुन्छ भने चाहिँ 3 जना मुढामा बस्नुहुन्छ भने 2 जनालाई सिट मिलाइदिन्छु। त्यसको अर्थ अब सिट हामीले छ भन्ने बुझ्ने कि छैन भन्ने बुझ्ने, यो त अलि सोध्नुपर्ने कुरा आयो।
अहिले यहाँ टिकट किन दिन हामीहरूले समस्या परिरहेको छ भन्नुहुन्छ भने गाडीको कुनै पनि ठेगान छैन। गाडी हामीसँग पर्याप्त छन् तर गाडी टाइममा आइपुग्न सक्दैनन्, अनि उहाँहरूलाई हामीले टिकट दिएपछि चढाएर पठाउनु पर्ने बाध्यता हाम्रो हुन्छ सर। अब गाडी 8 घन्टादेखि 9 घन्टा गाडी जाममा बस्छ, यो चिज सरकारले हेर्दैन। सम्पूर्ण दोष व्यवसायीलाई थुपारेर होइन, व्यवसायीलाई थुपारेर सरकार चुप्प लाएर अनि पुलिस खटाएर टिकट कटाउने, यो पनि एउटा सरकारको दायित्व हो। अहिलेको समस्याको समाधानै बाटो, त्योभन्दा विकल्पै छैन, बाटोले गर्दा भएको यो।
हामीले यस बस पार्क लगाएर विभिन्न स्थानमा अहिले यो दशैँको चाडबाड मनाउनलाई आफ्नो घर परिवारमा पुनर्मिलनको लागि जानुहुने व्यक्तिहरूलाई सकेसम्म सहजता प्रदान गर्नको लागि सम्पूर्ण स्टेक होल्डरहरूसँग छलफल गरेर कसरी सहजता प्रदान गर्न सकिन्छ भन्ने तरिकाले अहिले काम गरिराखेका छौँ।